लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो भनेर प्रश्न गर्ने गर्दछन्। पञ्चायतको अन्तिम समयमा यो मुलुकमा धनी र गरिबहरूका बीचको खाडल 21 गुणा ज्यादा थियो र आज यो मुलुकमा धनी र गरिबहरूको बीचको खाडल घटेर 6 गुणामा सीमित भएको छ। अर्थात् हाम्रो समाज समानतातर्फ अगाडि बढेको छ। एक प्रकारले भन्ने हो भने यो समाजमा मध्यम वर्गको उदय भइरहेको छ। लोकतन्त्रले जनतालाई शक्तिशाली बनाउँदछ भन्ने कुराको मान्यतालाई हामीले स्थापित गरेका छौँ। कतिपयले भन्ने गर्दछन् सङ्घीयता बोझिलो भयो, खर्चिलो भयो, सङ्घीयताले के दियो भनेर प्रश्न गर्ने गर्दछन्। म तपाईँहरूलाई भन्न चाहन्छु, पञ्चायतको अन्तिम समयमा यो मुलुकमा सडक पूर्वाधारका क्षेत्रमा 8000 हाराहारीमा सडक, 8000 किलोमिटरको हाराहारीमा सडक सञ्जाल निर्माण भएको थियो। आज यो मुलुकमा 1,10,000 किलोमिटर सडक सञ्जाल निर्माण भएको छ। केन्द्र सरकारका तर्फबाट 43,000 किलोमिटर सडक निर्माण भएको छ भने प्रदेश र स्थानीय सरकारले यो छोटो अवधिमा 63,000 किलोमिटर सडक बनाएर वास्तवमा अधिकार जनताका बीचमा लगेर स्थापित गर्ने हो भने जनताको विकास र समृद्धिको आकांक्षालाई पुरा गर्न सम्भव छ भन्ने कुराको सन्देश दिन सफल भएका छन्।